तसर्थ अझ हामी शिक्षकमा त यो तनाव भइदियो भने अन्य व्यक्तिहरूमा तनाव हुनु र हामी शिक्षकमा तनाव हुनुमा चाहिँ एकदमै फरक हुने रहेछ। किनकि एउटा शिक्षक हामी आफू आफ्नो व्यक्तिसँग आफू मात्रैसँग सम्बन्धित नभएर हामी विद्यालयसँग जोडिएका छौँ, बालबालिकाहरूसँग जोडिएका छौँ। यदि हामी तनाव अवस्थामा छौँ र त्यस्तै अवस्थामा कक्षा कोठामा प्रवेश गरिदियौँ भने त्यसले हामीलाई मात्र होइन, हाम्रा बालबालिकाहरूलाई नै एकदमै ठुलो नकारात्मक प्रभाव पार्न सक्दछ। त्यसैले हामी शिक्षकले आफूमा भएका तनावहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा आज निकै महत्त्वपूर्ण कक्षा रहेको छ। यहाँहरूको एकदमै सक्रिय सहभागिता हुनेछ भन्दै आजको विषयवस्तुलाई मैले अगाडि बढाएँ। यति भनिरहँदा अब तनाव भनेको के होला त? मैले कौशिला चन्द म्यामलाई देख्दैछु। म्याम, हामी तनाव भयो तनाव भयो भनिरहेका हुन्छौँ। कौशिला म्याम बिजी हुनुहुन्छ कि जस्तो पनि छ। हाम्रो प्रेमलता म्यामले पनि भन्न सक्नुहुन्छ, हामी तनाव भयो भनेर त सबै, चाहे बच्चा होस्, चाहे वृद्ध अवस्था होस्, चाहे युवा होस्, कुनै व्यापारी होस्, उद्योगपति होस्, सबै जो कोहीलाई तनाव भन्ने चाहिँ एकदमै साथी जस्तै भइसकेको छ। यो तनाव भयो, यस्तो भयो हत्तरिका भनेर भनेको हामी सुनिरहेका हुन्छौँ। यो तनाव भन्दा चाहिँ हाम्रो बुझाइमा चाहिँ के होला त म्याम, यसो आफ्नो अनुभवहरू सेयर गर्नुभयो भने।
सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। तनाव भनेको चाहिँ पिर, चिन्ता अनि कुनै पनि कामलाई हामीले यो काम कसरी गर्ने होला भनेर त्यो कामलाई चाहिँ राम्ररी अब नगरी त्यो काम गर्नुभन्दा अगाडि नै पिर लिने, चिन्ता लिने लाई नै भनिन्छ होला। त्यसको धेरै डिटेल चाहिँ थाहा छैन म्याम, सर म्यामहरू।
म्याम धेरै धेरै धन्यवाद छ। हामी तनाव भनेर चाहिँ अब जस्तै कुनै किसिमको काम गर्दै गर्दा गाह्रो परिस्थिति आयो, अब त्यसलाई सामना गर्दाखेरि एकदमै कठिन लाग्यो भने हाम्रो शारीरिक अवस्थामा हामीलाई चिटचिट पसिना आइरहेको हुन्छ, एकदम थकित महसुस देखिरहेका हुन्छौँ, अनुहारको हाउभाउ पनि हाम्रो फरक देखिरहेको हुन्छ। यसरी हामी तनाव भयो भन्ने कुरा बुझिरहेका हुन्छौँ। त्यस्तै गरी तनाव भनेको एक किसिमको मानसिक दबाब पनि हो भनेर हामी बुझ्ने गर्दछौँ। तनावले गर्दा हामीलाई शारीरिक र मानसिक दुवै रूपमा असर पुर्याइरहेको हुन्छ र जुन हाम्रो एउटा अपेक्षा एकतिर हुन्छ, यथार्थ अर्कोतिर भइदिन्छ। यिनै दुई बिचको जुन दूरी छ त्यो नै हाम्रो तनावको मुख्य कारण बन्न जाने गर्दछ। र यसरी व्यक्तिमा उत्पन्न हुने जुन मानसिक दबावको अवस्था छ त्यसैलाई नै हामी तनाव भनेर बुझ्ने गर्दछौँ। र यस्तो अवस्थामा चाहिँ के हुन्छ त, हामी तनाव कसरी भयो, किन भयो, कहिलेदेखि कस्तो किसिमको तनाव हो, हामीलाई असर गर्ने खालको हो कि होइन। अब सामान्य तनावहरू त, स्ट्रेसहरू त हामीलाई सधैँ काम गर्ने क्रममा पनि भइरहेको छ, तर हामीले कसैले कुनै समस्यालाई सानो रूपमा लिन्छौँ भने त्यही समस्यालाई कसैले एकदमै जटिल रूपमा पनि लिइरहेका हुन्छौँ। र यदि त्यस्ता किसिमका समस्याहरू हामीलाई 2 हप्ताभन्दा बढी लगातार रूपमा आइरह्यो भने त्यो चाहिँ हामीलाई एकदमै असर गर्ने खालको तनाव हो भनेर हामी बुझ्ने गर्दछौँ। जसले गर्दाखेरि हामीलाई निन्द्रा नलाग्ने, खटपटी हुने अनि एकदमै रक्तचाप बढे जस्तो खालको महसुस हुने गर्दछ। यसबाट हामी के बुझ्छौँ त भन्दा हामी तनावको अवस्थामा छौँ भन्ने कुरा पनि हामी बुझ्ने गर्दछौँ। त्यसरी जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा हामी एकदमै थकित महसुस गर्दछौँ, हात खुट्टा दुखिरहेको जस्तो खालको हामीलाई लाग्दछ अनि मुटुको धड्कन बढे जस्तो खालको हामीलाई हुन्छ। यसैले यसले गर्दाखेरि हामी चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै हात खुट्टा दुख्ने, गल्ने अनि श्वास प्रश्वास बढे जस्तो हुने, सास फेर्दाखेरि पनि छाती दुखेको जस्तो, सास फेर्ने गाह्रो भए जस्तो हुने, यस्ता किसिमका समस्याहरू हामीमा देखिन थाल्छन् र हामी हे मलाई तनाव भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी अब कस्तो अवस्थामा तनाव लिने र त्यो तनाव लिँदा हामीलाई के फाइदा हुन्छ हुँदैन र त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा पनि आज हामी यसै क्लासमा रहेर अन्तर्क्रियात्मक तरिकाले अगाडि बढ्नेछौँ। यसरी हामीले ती हाम्रो जीवनमा आउने तनावहरूलाई चाहिँ अब त्यो बोझको रूपमा ल्यायौँ भने हामीलाई त्यसले फाइदा गर्दैन कि झन् असर गर्दै जाने गर्दछ। त्यसैले हाम्रो यो दिमागलाई एउटा त्यो तनावहरू सङ्ग्रह गर्ने टोकरीको रूपमा नभएर खुसी, आनन्द र सफलताहरू सङ्ग्रह गर्ने एउटा भाँडोको रूपमा बनायौँ भने पक्कै पनि हाम्रो जीवन सफल हुने गर्दछ। र यो तनावले के हुन्छ त भन्दाखेरि यो जुन एउटै किसिमका विचारहरू हामीमा बारम्बार आइरहन्छ, कहीँ जान्छौँ त्यही विचारहरूले चाहिँ डेरा जमाउँछ। हामी कुनै पनि जस्तै यहीँ कक्षामा छौँ भने हाम्रो मनमा तनाव छ भने यो कक्षामा भनेको कुराहरू दिमाग यो आवाज त आउँछ, तर जस्तै मैले के भने भन्ने कुरा पनि थाहा हुँदैन, हाम्रो मनले लिइरहेको हुँदैन तनावको अवस्थामा। र त्यसले गर्दा हामीलाई एकदमै के हुन्छ त भन्दा त्यो बढ्दै गयो बढ्दै गयो, त्यो तनावहरू समाधान हुन सकेन भने त्यसले चाहिँ हामीलाई के अब आफू एकदमै म यो जिन्दगी मेरो बेकार छ, मैले केही पनि गर्न सक्दिनँ, आफैलाई हीनता बोध लाग्ने, मेरो कोही पनि छैन, म बाँच्नुको कुनै अर्थ छैन भनेर लास्ट स्टेजमा डिप्रेसनमा पुगिसक्दाखेरि चाहिँ हामी के हुन्छ त भन्दाखेरि एकदमै मर्न पाए हुन्थ्यो, अब बाँच्नुको कुनै अर्थ छैन भनेर यसरी निराश हुँदै जाने गर्दछौँ। यसरी तनावहरूले अब हामीलाई फाइदा त गर्दैन। अब एउटा समस्या छ त त्यसको समाधानको पाटो पनि छन्। ती तनावहरूलाई अब हामीले व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ र कुनै तनावले हामीलाई अगाडि बढ्न मद्दत गर्दछ। अब जस्तै चिन्ता र चिन्तन भनेर पनि हामीले भनिरहेका हुन्छौँ। त्यसरी भनिरहँदा हामी तनावलाई दुई प्रकारमा लिने गर्दछौँ। जस्तो एउटा स्ट्रेस भनेर भनिरहेका हुन्छौँ, तनाव भयो भनिरहेका हुन्छौँ भने कुनै काम गर्दाखेरि पनि अब हामीले यति समयभित्र गर्नु छ, मैले यो गर्नुपर्ने छ। जस्तै अहिले पनि हामी स्कुल गएर 4 बजी छुट्टी भएर आयौँ, अब म यो कार्यक्रममा जोड्नु पर्नेछ, एक किसिमको दबाब त हामीलाई भइरहेको हुन्छ, तर यसले हामीलाई मानसिक रूपमा असर पार्दैन। हामी चाहिँ हाम्रो अझ अगाडि अगाडि बढिरहेका हुन्छौँ, उचाइमा पुग्न सहयोग गरिरहेको हुन्छ यस्तो तनावले भने। अर्को जुन स्ट्रेस छ जसले चाहिँ हामीलाई एकदम विकनेस बनाउँछ। यसरी हामीले चिन्ता गर्ने कि चिन्तन गर्ने भन्ने नै मुख्य कुरा रहन्छ। यसरी स्ट्रेस चिन्ताले हामीलाई दुर्गतिमा निम्त्याउँछ भने चिन्तनले अगाडि बढ्नको लागि प्रेरित पनि गर्दछ। अब यसरी तनावका कुरा गरिरहँदा हामी जति पनि छौँ सबैलाई तनाव के हुन्छ त भन्दाखेरि फरक फरक किसिमको हुन्छ। कसैलाई त्यही सानो कुराले एकदमै नकारात्मक असर पारिरहेको हुन्छ भने कसैलाई त्यही कुरा ठुलै समस्या भए पनि कसैले सामान्य रूपमा लिइरहेको हामीले पाएका छौँ। यसरी फुलमाया म्याम, हजुरलाई तनाव भयो भने यहाँले आफूलाई कसरी म्यानेज गर्नुहुन्छ त? फुलमाया म्याम बिजी हुनुहुन्छ जस्तो छ, हाम्रो फणेन्द्र नाथ पाडी सर हुनुहुन्छ। सर, हजुर चाहिँ अब जस्तै विद्यालयको कामकाजको सिलसिलामा होस्, आफ्नै व्यक्तिगत समस्याले होस् अथवा घरायसी समस्याले गर्दा कहिलेकाहीँ विभिन्न किसिमका तनावहरू आउन सक्छन्, त्यसलाई चाहिँ यहाँले कसरी म्यानेज गर्नुहुन्छ, के गर्दै आउनुभएको छ?
अनि म्याम, अब यसो साथीभाइसँग गफ गर्ने, अलि नजिकको साथीसँग चाहिँ त्यो तनावको विषय पनि यसो सेयर गर्ने, अनि ए होइन यो केही पनि होइन भनेर साथीहरूले अलिक सान्त्वना दिनुहुन्छ, यस्तै यस्तै गरिन्छ। तर जति भने पनि त्यो आफ्नो मनमा भनेको परेको कुरा चाहिँ के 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 मनमा कुरा खेलिरहन्छ क्या म्याम। अनि त्यसले गर्दाखेरि यो खासै व्यवस्थापन गर्न चाहिँ यो कठिनै जस्तो लाग्छ मलाई।
हस् सर, धेरै धेरै धन्यवाद। हो, हामी तनाव तनाव भनिरहेका हुन्छौँ अब, तर अब त्यो तनावले कसलाई कतिसम्म असर गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि आउँछ। हाम्रो यो तनाव चाहिँ व्यक्ति पछि हामीले फरक फरक हुने गरेको पाउँछौँ र तनावले गर्ने जुन सिर्जना गर्ने अवस्था छ त्यो पनि फरक फरक हुन्छ। कसैलाई सामान्य कुराले पनि धेरै तनावमा पुर्याएको हुन्छ भने कसैलाई ठुल्ठुला समस्याहरूलाई पनि सामान्य रूपमा लिएको र त्यसलाई सहज रूपमा अगाडि बढाउँदै लगेको हामीले पाउने गरेका छौँ। यसरी अब तनाव हुँदाखेरि अगाडि पनि मैले भने, अब म तनावमा छु भन्ने कुरा चाहिँ कसरी हामीले थाहा पाउन सक्छौँ त भन्दाखेरि फणेन्द्र सर, जस्तै हामीलाई चाहिँ एकदमै मुटु चाहिँ ढुक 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 भए जस्तो, सास बढे जस्तो खालको अनुभूति हुन्छ अरे। त्यस्तै गरी रक्तचाप बढ्ने अनि सोच्ने क्षमता चाहिँ एकदमै दिमागै सुन्ने भयो जस्तो, ओहो के गर्ने होला भन्ने जस्तो खालको हुने, त्यस्तै गरी श्वास फेर्न चाहिँ गाह्रो भएको जस्तो, एकदम कठिन भयो जस्तो, के यहाँ छातीमा केले थिचेको छ कि जस्तो खालको पनि अनुभूति हुन्छ अरे हामीलाई धेरै तनाव भयो भने। त्यसै गरी एकदमै हेडेक हुने, टाउको दुख्ने, हात खुट्टाहरू दुख्ने, औँलाहरू दुख्ने, खुट्टाहरू कटकट खाए जस्तो हुने, एकदम थकाइ लागे जस्तो खालको हुने चाहिँ तनाव भयो भने हुँदो रहेछ। त्यस्तै गरी तनाव भयो भने चाहिँ खाएका कुराहरू पनि नपच्ने। अब हामी त तनाव भएर यस्तो भयो भन्ने नै लाग्दैन, हामीले कहाँ खानामा केही भएछ कि भन्ने नै हामी सोच्दछौँ र हामी उपचार गर्नको लागि जान्छौँ। र यदि समस्या तनाव केही छ भने डक्टरले यसले मलाई राम्रो औषधि गरेन भनेका कयौँ उदाहरणहरू पनि छन्। र कब्जियत हुने, पखाला लाग्ने समस्याहरू पनि तनावमा चाहिँ देखिँदो रहेछ। त्यस्तै गरी निन्द्रा कम पर्ने, यता फर्क्यो निन्द्रै आउँदैन, उता फर्क्यो निन्द्रै आउँदैन, त्यस्तो ननिदाइकन उज्यालो भएको भनेर पनि मैले काउन्सिलिङमै बस्दाखेरि पनि धेरैजना त्यस्तो व्यक्तिहरू पाएको छु। र निन्द्रै नलाग्ने, कसैलाई चाहिँ ननिदाइकन उज्यालो हुने त्यस्तो खालको समस्याहरू पनि हुने रहेछ। त्यसले गर्दाखेरि रियाल ग्रन्थीमा प्रभाव पार्ने र मुख चाहिँ एकदम सुके जस्तो, ओठ मुख सुकेको सुकै गर्ने पनि हुँदो रहेछ धेरै तनाव भयो भने। अनि छटपटी हुने यस्ता किसिमका लक्षणहरू चाहिँ तनावमा देखिने रहेछन्। यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो दैनिकीमा अब जस्तै मैले के गर्नुपर्ने छ, के गर्ने भन्ने कुरा चाहिँ मा चाहिँ ध्यान दिन सक्ने रहेछौँ। किनकि हामी एकदमै स्ट्रेसमा हुन्छौँ अनि त्यो जुन समय तालिका नै मिलाउन सक्दैनौँ, कतिखेर के काम गर्ने भन्ने नै सक्दैनौँ, जसले गर्दाखेरि पनि हामीलाई दैनिकीमा एकदमै गाह्रो, काम अगाडि बढाउनुको लागि पनि गाह्रो हुँदो रहेछ। जस्तै त्यस्तै गरी एक्लोपनको महसुस गर्ने, कोही छैन, मलाई मात्रै यस्तो समस्या होला, अरूलाई त कसैलाई छैन जस्तो लाग्छ। हामी शिक्षक हौँ, हामी के सोच्छौँ भन्दाखेरि ओहो घरको पनि मिलाउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो, छोराछोरी पनि हेर्नु पर्यो, स्कुलमा पनि 10 बज्दा 1 मिनट गयो भने उता गेट बन्द हुन्छ, वा हाजिर लाग्दैन। अब अहिले त इलेक्ट्रिक सबैतिर हाजिरीको व्यवस्था गरिएको छ, अब 1 मिनट ढिला भइदियो भने फिङ्गर नै लिँदैन र त्यो दिन अब्सेन्ट देखाइन्छ। त्यसले गर्दा पनि हामीलाई तनाव भइरहेको हुन्छ, जसले गर्दा त्यो तनाव बढ्दै बढ्दै गयो भने चाहिँ के हुन्छ त, मेरो लागि कोही छैन, म एक्लो छु भन्ने खालको पनि महसुस हुँदो रहेछ। र अनि आफूमा हीनताबोध, मैले गरेको काम राम्रो छैन होला, मलाई कसैले मन पराउँदैन होला भन्ने खालको हीनताबोध पनि तनाव बढ्दै गयो भने त्यस्तो हाम्रा व्यवहारहरू देखिने रहेछन्। र आत्महत्याका उपायहरू खोज्ने, कयौँ हामीले सुसाइड गरेको विद्यार्थीहरू हो, शिक्षकहरू नै, कति गृहिणीहरू, कर्मचारीहरूले पनि हामीले सुसाइड गरेको देखेका छौँ। तर हामी भन्ने गर्छौँ कस्तो नामर्द रहेछ, कस्तो कातर रहेछ, हेर त आत्महत्या गरेको भनेर आत्महत्या गरेर मर्नेलाई खासै बिचरा कठै यस्तो भएछ भनेर जस्तो अन्य दुर्घटनाहरूबाट बितेको व्यक्तिलाई हामी संवेदना अब समानुभूति व्यक्त गरिरहेका हुन्छौँ, तर आत्महत्या गर्ने व्यक्तिलाई हामी त्यस्तो भनिरहेका हुँदैनौँ। तर हामीले यो बुझ्नुपर्छ कि जसले आत्महत्याको प्रयास गर्छ उसमा डिप्रेसन को शिकारी भइसकेको छ भनेर हामीले पनि बुझ्नुपर्ने हुन्छ। यसरी स्ट्रेस एउटा सामान्यदेखि अब त्यसका स्टेपहरू हुन्छन्, कुन अवस्थामा हामी छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी हामी शिक्षकले त हामीलाई मात्र नभएर हाम्रो परिवार, हाम्रो बालबालिका, हामी समाजसँग पनि जोडिएका छौँ। जुनसुकै कार्य गर्दा शिक्षकलाई त्यो सामाजिक कार्यहरूमा पनि संलग्न गराइन्छ र समाज पनि बुझ्नुपर्छ र विद्यालयमा विभिन्न समुदायका विभिन्न परिवेशका बालबालिकाहरू आएका हुन्छन्, उनीहरूलाई पनि हामीले बुझ्दै अगाडि बढ्नुपर्ने। तसर्थ अझ शिक्षक त झन् स्ट्रेसबाट त मुक्त नै हुनुपर्ने रहेछ सर। अब जेसुकै भए पनि जुनसुकै परिस्थितिलाई हामी बदल्न सक्दैनौँ र त्यसका बारेमा सोचेर चाहिँ दुखी बन्दाखेरि अब जस्तै मलाई कुनै समस्या आयो भने मैले समस्या आयो भनेर त्यसलाई मलाई त यस्तो भयो भनेर एकदम स्ट्रेस लिएर बसेँ भने त्यो पक्कै पनि समाधान हुँदैन। भने जस्तो अब कोही त आफ्नो कुरा सुनिदिने हुन्छ, कसै कोही त आफ्नो विश्वासिलो व्यक्ति हुन्छ, म यस्तो यस्तो आफैले हामीले ती समस्याहरू समाधान गर्ने बाटाहरू भेटाउन सकेनौँ भने चाहिँ हाम्रो फणेन्द्र सरले भने जस्तै कोही आफ्नो मन मिल्ने साथीलाई मलाई यस्तो यस्तो समस्या भयो, यो समस्यालाई मैले कसरी समाधान गर्न सक्छु, केही उपायहरू छन् भने भनिदिनुहोस् न भनेर हामीले पनि अब काउन्सिलिङको सेसनहरूमा बस्न सक्छौँ। जस्तै हामीलाई चाहिँ काउन्सिलिङ भन्ने बित्तिकै धेरै जसोको बुझाइ के छ भनेदेखि मानसिक समस्या भएको व्यक्तिले मात्रै काउन्सिलिङमा बस्ने भन्ने हुन्छ, तर यो चाहिँ एकदमै होइन। हामी जो कोही पनि विभिन्न किसिमका समस्याहरू परे भने ती समस्याहरू समाधान गर्न हामीले एक्लै सकेनौँ भने जो काउन्सिलरहरू हुन्छ उहाँहरूको साथ सहयोग लिन पनि सक्दछौँ।
अब हामीले यति भनिरहँदा हामी शिक्षक हौँ, शिक्षकका मात्रै कुरा गरेर पनि हामीले पुगेन। अहिले म भर्खरै मैले भने हामी विद्यार्थीसँग जोडिएका छौँ, समाजसँग जोडिएका छौँ, होइन? अब कसलाई कसलाई चाहिँ तनाव हुन्छ होला त? हाम्रो सहभागी आदरणीय सर म्यामहरूबाटै ल्याउँ। फुलमाया नेपाली म्याम, तनाव चाहिँ कसलाई हुन्छ होला? हामी शिक्षकलाई मात्रै हुन्छ होला?
तनाव सानो सानो कुरामा आत्तिने जोसुकैलाई पनि हुन्छ होला म्याम।
हजुर,
सबैलाई हुन्छ नि म्याम।
हाम्रो पूर्णाकर भाट सर, लक्ष्मी महर्जन, त्यसै गरी भागीरथी साई म्याम, सबैजनाले क्यामेरा अन गरेर आइदिनु भयो, यस्तो गजब हुन्थ्यो। सबै कालो स्क्रिन देख्दाखेरि कता कता खल्लो खल्लो पनि लाग्दो रहेछ। हो, हाम्रो म्यामले भने जस्तै तनाव भन्ने कुरा बुढो मान्छेलाई, भर्खरको मान्छेलाई, बच्चालाई नभएर हामी जो कोहीलाई पनि हुन सक्दो रहेछ। हामीले के अपेक्षा आशा गरेका छौँ त्यो आशा अपेक्षा आफूले भने अनुसार भइदिएन भने बच्चालाई पनि तनाव हुने, वृद्ध अवस्थाको व्यक्तिहरूलाई पनि तनाव हुने, हामी शिक्षकलाई पनि तनाव हुने, व्यापारीलाई आफ्नो व्यापार राम्रो भएन तनाव हुने, हामी शिक्षक घर आएपछि समस्याहरू मिलाउन सकेनौँ तनाव हुने, हामीले पढाएका विद्यार्थी राम्रो भइदिएनन् तनाव हुने, र समयमा पुग्न सकिएन तनाव हुने। जो कोही एउटा बच्चा आमा बुवाहरूसँग आफ्ना मागहरू राखिरहेको हुन्छ, खेलाउन चाहियो, यहाँ घुम्न जाने, यति पैसा चाहियो मागिरहेको हुन्छ, त्यति बेला पनि उसलाई पनि तनाव हुने। यसरी हामी जो कोहीलाई पनि तनाव हुँदो रहेछ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो संसारमा चाहिँ मै मात्रै होला दुखी, मलाई मात्रै होला समस्या भनेर हामीले चाहिँ सोच, जो कोहीले चाहिँ जो समस्या परेको हुन्छ नि उहाँहरूको कुरा बुझ्दाखेरि मलाई मात्रै यस्तो समस्या परेको छ, हेर्नु न म त कति अभागी रहेछु भनेर यस्तो सेयरिङ गर्नुहुन्छ कि उहाँहरूले। त्यो भाग्यले गर्दा त्यो तनाव हुने र तनाव नहुने भन्ने हुँदैन, हामीले गर्ने व्यवहारहरूले हामीलाई तनाव सिर्जना गराउँदछ। त्यसैले तनाव चाहिँ हाम्रो वृद्ध वृद्धा बुवा आमाहरूलाई, हाम्रा छोराछोरी, हाम्रा बालबालिका, हाम्रा विद्यार्थी, युवा, गृहिणी जो सुकीलाई पनि तनाव चाहिँ हुने रहेछ। जस्तै हेर्नुहोस् न, हाम्रो वृद्ध अवस्थामा पुग्नुभएका आमा बुवाहरू, उहाँहरूले चाहिँ के सोच्नु भएको हुन्छ त भन्दाखेरि मैले मेरो छोराछोरीको लागि मैले यति धेरै दुःख गरेँ, कति दुःख गरेर रात दिन नभनिकन कति मिहिनेत गरेँ, कति खर्च गरेर छोराछोरीलाई पढाएँ, कहाँ कहाँ पुर्याएँ, आज बुढेसकालमा मलाई हेर्ला म भनेको अब आज मबाट कति टाढा भयो भनेर उहाँहरू दुःखी भइरहनु भएको हुन्छ। जुन उहाँहरूले धेरै आशा अपेक्षा गर्नुभएको हुन्छ, तर आफ्नो काम, आफ्नो परिस्थिति, आफ्नो बाध्यताले त्यो समय आफ्ना छोराछोरीले दिन नसक्दाखेरि वृद्ध अवस्थामा भएका आमा बुवाहरू दुःखी भएको हामीले धेरै पाएका छौँ भने कोही कोही एउटा रोगको कारणले एकदमै अब उठ्न सक्ने अवस्था छैन, रोगी हुनु परेको छ, बिस्तारामा दिन कटाउनु छ, रात कटाउनु छ, त्यस्तो कारणले पनि धेरै चाहिँ एकदमै तनावमा भएको पाएका छौँ भने त्यस्तै गरी जो गृहिणीहरू हुन्छ, साना बालबालिकाहरू हुन्छन्, उहाँहरूलाई पनि हामीले तनाव हुने गरेको, साना बालबालिका छन्, घरको व्यवस्थापन गर्नु छ, अफिस जानु छ, कसरी म्यानेज गर्ने होला, ओहो यस्तो मलाई जस्तो समस्या त कसैलाई पर्दैन भनेर उहाँहरूले पनि सोचिरहनु भएको हुन्छ। त्यस्तै गरी जो विद्यार्थीहरू हुन्छन्, परीक्षा आइसक्यो, यति धेरै पढ्नु छ, जस्तै ए प्लस ल्याए, अहिले बच्चाहरूको टार्गेट त पढ्न भने जिरो, अनि आशा अपेक्षा भने धेरै A plus, B plus, A plus भन्दा तलका कुरै गर्दैन, तर पढाइको स्तर चाहिँ एकदमै खस्किँदै गएको अवस्था छ। यसले गर्दा नि जब परीक्षा आउन थाल्छ अनि वरिपरि यति धेरै किताब राख्ने अनि स्ट्रेस लिने, एकदमै तनावमा भएको, अब हामीले अब यति नम्बर ल्याएन भने मेरो बाबा रिसाउनुहुन्छ, मम्मी रिसाउनुहुन्छ, अथवा के भन्नुहुन्छ, अथवा अब के गर्ने भनेर बच्चाहरू, विद्यार्थीहरू जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू पनि हामीले एकदमै तनावमा भएको पाएका छौँ। र साना नानीहरू जो बालबालिकाहरू हुन्छन् उनीहरूलाई खेलाउन चाहियो, अथवा काहीँ मामा घर जान मन लाग्यो, अथवा कुनै साथीले केही खानेकुराहरू ल्यायो, सोही अनुसारका सामग्रीहरू उनीहरूलाई चाहियो, त्यतिखेर बेला नै भने अनुरूप पाउन सकेनन् भने उनीहरूले पनि आफ्ना माग पुरा गराउनको लागि एकदमै चिच्याउने, कराउने, भुइँमा लडीबडी गर्ने, यसरी तनावमा आएको हामीले चाहिँ पाउने गरेका छौँ। भने जो डक्टरहरू हुनुहुन्छ होइन, हामी बिरामी हुँदाखेरि डाक्टरको भरोसामा हाम्रो ज्यान सबै सुम्पिएका हुन्छौँ। हामी भगवानको रूप पनि मान्दछौँ डाक्टरलाई, जो एकदमै हामीले अन्तिम अवस्थामा पुगेर पनि हामी डाक्टरको सहायताले हामी बाँचेर फर्केका कैयौँ उदाहरणहरू छन्, जसले गर्दा उहाँहरूलाई पनि कस्तो हुन्छ भन्दा जुन बिरामीहरू आउँछन् त्यो बिरामी आएर फर्केर जाँदाखेरि जब फर्केर जान्छ त्यतिखेर एकदमै खुसी हुनुहुन्छ अरे डाक्टरहरू। त्यसैले यो मेरो पेसेन्ट, यो बिरामी कसरी सन्चो बनाउला, यसलाई कस्तो होला भनेर उहाँहरूलाई पनि कसरी असल उपचार दिन सकिन्छ भन्ने डाक्टरहरूलाई पनि चिन्ता हुँदो रहेछ। त्यस्तै गरी हामी अब शिक्षक, हामी आफै शिक्षक छौँ, यहाँ जति पनि जोडिएका छौँ सबैजना शिक्षक छौँ। शिक्षकलाई पनि आफूले पढाएका विद्यार्थीले कसरी उत्कृष्ट अङ्क ल्याउन सक्छन्, कसरी राम्रा हुन सक्छन् भन्ने हामीलाई पनि तनाव हुन्छ र मेरो विषयवस्तु, मेरो कक्षा कसरी उत्कृष्ट बनाउने भन्ने कुरा हामी शिक्षकलाई पनि भइरहेको हुन्छ र आफूले सोचे अनुसारको विद्यार्थीहरूले चाहिँ प्रगति गर्न नसक्दा चिन्तित हुन्छौँ र जुन हामीले तयारी गर्नुपर्ने हुन्छ त्यसमा समय दिन नसक्दा पनि हामी शिक्षक आफै तनावमा भएको हामीले पाएका छौँ। जसले गर्दाखेरि एउटा शिक्षक चाहिँ तनावमा भयो भने हामी एक्लैलाई मात्रै तनाव हुँदो रहेछ। हाम्रो व्यवहार, हाम्रो अनुहार, हाम्रा क्रियाकलापहरू सबै परिवर्तन हुँदा हाम्रो त्यो असर चाहिँ हाम्रा बालबालिकामा पनि हुने रहेछ। त्यसर्थ अब तनाव भन्ने कुरा चाहिँ हाम्रो अब म्यामले भन्नुहुन्छ कसलाई कसलाई हुँदो रहेछ त भन्दाखेरि प्रेमलता म्याम, तनाव भन्ने कुरा त अब हामीलाई मात्रै होइन रहेछ, कसलाई कसलाई हुँदो रहेछ त?
हजुर, सोच विचार गर्न सक्ने सबैलाई हुँदो रहेछ म्याम।
हो म्याम, जति पनि जीव जन्तु प्राणीहरू छन् सबैलाई तनाव हुँदो रहेछ। मानिस त मानिस भइहाल्यो, उसलाई त मान्छे भनेको त असन्तोषी प्राणी अरे। अब एउटा घर नहुँदा घर भइदिए हुन्थ्यो भन्ने हुन्छ, जागिर नहुँदा जागिर भइदिए हुन्थ्यो भन्ने हुन्छ, अर्थात् अब एउटा बाइक छ भने अब कार किन्न पाए हुन्थ्यो भन्ने हुन्छ। जति आवश्यकताहरू हुँदै जान्छन् त्यति थपिँदै जान्छ। मान्छे भनेको असन्तोषी प्राणी नै हो भनेर भन्छ। त्यस लगायत अब अन्य जीव जन्तुहरू जति पनि छन्, कसैलाई वासस्थानको चिन्ता, कसैलाई आजको आहार के खाने होला भन्ने चिन्ता, जति पनि जीव जन्तु प्राणीहरू छन् सबैलाई चाहिँ तनाव हुँदो रहेछ। म्यामले भने जस्तै यहाँ हामी चित्रमा पनि देख्न सक्छौँ, एउटा जस्तो विद्यार्थी, शिक्षक, कर्मचारी होइन, जति पनि जीव जन्तु प्राणीहरू छन् सबैलाई चाहिँ के हुँदो रहेछ त, जो सबैलाई तनाव हुने गर्दो रहेछ। अब त्यो तनाव त हुन्छ, अब त्यो तनावलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने होला त? ए मलाई मात्रै होइन रहेछ, सबैलाई हुँदो रहेछ भनेर ढुक्क बस्नु त भएन होला पक्कै पनि। यसलाई व्यवस्थापन गर्न हामीले के गर्न सक्छौँ? हाम्रो फुलमाया म्यामको पनि बन्द भयो, अब एकजना प्रेमलता म्याम हुनुहुन्छ। इन्द्रा पोखरेल म्याम, हामीले यो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ होला म्याम? इन्द्रा पोखरेल म्याम, हामीमा हुने तनावलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ होला?
तनावलाई चाहिँ आफूलाई के कारणले तनाव भएको हो त्यो कसैसँग सेयर गर्ने।
एकदमै म्याम, हजुर।
अनि प्रशस्त निद्रा सुत्ने।
हजुर।
अनि त्यसलाई चाहिँ सानोतिनो अब यो यस्तै नै हो भनेर त्यसलाई हल्का रूपमा लिने।
हजुर, एकदमै धेरै धेरै धन्यवाद म्याम। हो, त्यही नै हो, हामीले तनाव भयो भनेर झनै धेरै टेन्सन लियौँ भने चाहिँ हामी समस्या समाधान गर्न सक्दैनौँ। अब हामीले कुनै समस्या आयो भने त्यसलाई स्ट्रेसको रूपमा लिने कि रिल्याक्स, अब कसरी कुन बाटो रोज्ने त हामीले? अब तनावकै बाटो लियौँ भने त त्यो झनै ठुलो विकराल समस्या बन्दै जान्छ। त्यसैले हामीले त्यो तनावलाई व्यवस्थापन गर्ने पक्ष, व्यवस्थापन गर्ने बाटो नै रोज्नु पर्ने हुन्छ। जसको लागि हामी तनाव भयो भने के गर्न सक्छौँ त भन्दा लामो लामो एकदमै सास बढेको हुन्छ, ढुकढुकी बढेको हुन्छ, त्यति बेला चाहिँ हामीले एकदमै लामो लामो श्वास फेर बाहिर फाल्ने, भित्र लिने गर्दाखेरि चाहिँ भित्र लिँदाखेरि एकदमै स्वस्थ हावा हाम्रो अङ्ग प्रत्यङ्गमा सबैतिर पुग्छ र भने बाहिर फाल्दाखेरि हाम्रो मनमा जुन तनावहरू छन्, विकारहरू छन्, ती चाहिँ बाहिर निस्केर जान्छन् र त्यसले गर्दा नि हामीलाई रिल्याक्स, आनन्दको अनुभूति हुन्छ। त्यतिखेर जुन स्ट्रेसहरू छन्, नकारात्मक विचारहरू छन्, केही क्षणको लागि भए पनि बन्द हुन्छन्। त्यसले गर्दाखेरि हामीले यो श्वास प्रश्वास विधि जुन लामो लामो श्वास फेर्ने क्रियाहरू छन् त्यो गर्न सक्दछौँ। त्यस्तै गरी योग ध्यानलाई पनि हामीले योग ध्यानलाई पनि गर्न सक्दछौँ। जस्तै अहिले त यस संसारमा विश्वमा डक्टरहरूले सन्चो पार्न नसकेका यस्ता कयौँ रोगहरू योग ध्यान मेडिटेसनको माध्यमबाट सन्चो भएका हाम्रै गाउँ वरिपरि हाम्रै ठाउँमा प्रशस्त उदाहरणहरू कयौँ, जस्तो क्यान्सरले पीडित व्यक्तिहरू, डक्टरले अब औषधि उपचार छैन भनेर बिदा गरिसकेका व्यक्तिहरू अथवा तनावकै कारणले विकृत एकदमै डिप्रेसनमा गइसकेको व्यक्तिहरू पनि योग ध्यानको माध्यमबाट एकदम सहज जीवन बिताएको हामीले पाएका छौँ। त्यसैले हामीले आफ्नो लागि केही समय बिहानको समय चाहिँ योग ध्यानमा को लागि छुट्याउनु पर्ने रहेछ, जसले गर्दा बिहानीले दिनको सङ्केत गर्छ भन्ने भनाइ छ। त्यसै गरी हामीले बिहानको समयमा आफूलाई स्वस्थ राख्ने योग ध्यानका क्रियाकलापहरू गऱ्यौँ भने त्यो दिनभरि नै एकदमै सहज तरिकाले हामीले अगाडि बढाउन सक्दछौँ। त्यसरी हामीले आफूलाई तनावमा, आफूमा भएको तनावलाई व्यवस्थापन गर्नको लागि योग ध्यान पनि गर्न सक्छौँ र हाम्रा बालबालिकाहरूलाई पनि समय मिलाएर त्यो कक्षा क्रियाकलाप सँगसँगै योग ध्यानका क्रियाकलापहरू पनि गराउन सक्दछौँ। र मनपर्ने कार्यहरूमा व्यस्त रहने, जस्तै कहिलेकाहीँ धेरै मन पर्यो, दिक्क लाग्यो, टेन्सन भयो भने त्यो तनावका कुराहरूलाई बिर्सनको लागि हामीले गीत सुन्न सक्छौँ, त्यस्तै गरी समाचारहरू हेर्न सक्छौँ, केही आफूलाई मनपर्ने खानाहरू बनाउन सक्छौँ, त्यसरी व्यस्त रहन सक्छौँ, जसले गर्दाखेरि पनि हामी तनावबाट चाहिँ मुक्त हुन सक्दछौँ। र सबैभन्दा अर्को महत्त्वपूर्ण एकदमै यो चाहिँ नभई नहुने, यही हामीले समय व्यवस्थापनलाई एक नम्बरमै राख्नुपर्ने हुन्छ। जति पनि हामीलाई तनावहरू आउँछन् त्यो समय व्यवस्थापन गर्न नसक्नका कारणले नै हो। तसर्थ हामीले आफ्नो साथमा एउटा डायरी राख्नै पर्छ र सोही जुन डायरीमा प्रत्येक दिन आज मैले कुन समयमा कहाँ जाने, के काम गर्ने, त्यो समय तालिका बनाएर सोही अनुसार अगाडि बढ्यौँ भने हामीलाई कहिल्यै पनि समस्याहरू आउँदैन, अप्ठ्यारोहरू आउँदैन, जस्ता सुकै चुनौतीहरूलाई पनि हामी सजिलैसँग पार गर्न सक्दछौँ। र समय समयमा हामीले स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ शारीरिक गडबडीका कारणले पनि हामीलाई तनाव उत्पन्न हुन सक्छ र हामीले समय समयमा आफ्नो स्वास्थ्य चेक जाँच गर्नुपर्ने हुन्छ। डाक्टरहरूको परामर्श पनि लिन सक्छौँ, के कारणले तनाव भइरहेको छ हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी हामीले खाने खाना कस्तो छ त्यसलाई पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले खाने खानाहरू सात्विक भोजन, तामसी भोजन र राजसी भोजन भनेर तीन भागमा बाँडिएको छ। जुन जुन तामसी भोजनहरू छन् तिनीहरूले चाहिँ एकदमै आवेगमा ल्याउने किसिमका, अब शरीरलाई तताउने यस्तो, र मान्छेले त्यति बेला अरू बेला नबोल्ने मान्छे पनि त्यतिखेर चाहिँ आफ्ना मनका जुन सबै कुराहरू चाहिँ पोख्ने पनि गर्दछन्। तर जुन सात्विक खाना छ त्यो चाहिँ त्यसमा चाहिँ जस्तो दुध, दहीहरू, फलफुलहरू, सादा शाकाहारी भोजनहरू हामीले ल्यायौँ भने त्यसले चाहिँ हाम्रो मन, मस्तिष्क र विचारमा पनि एकदम के ल्याउँछ गर्छ त भन्दाखेरि शान्त बनाइदिन्छ, जसले गर्दा हामी एकदमै स्वस्थ रहन सक्छौँ, हामी आवेगमा आउँदैनौँ र रिसहरू पनि त्यस्तो कन्ट्रोल गर्न सक्ने, रिसहरू पनि त्यो जुन सात्विक भोजन गर्ने व्यक्तिहरू छन् तिनीहरूमा चाहिँ कम हुन्छ भनेर चाहिँ विज्ञहरूले शास्त्रहरूमा पनि उल्लेख गरेको हामीले पाएका छौँ। तसर्थ हामीले खाने दैनिक भोजनको पनि विशेष ख्याल गर्नु पर्ने रहेछ। जस्तै भनाइ छ, जस्तो अन्न उस्तै मन रे, जस्तो पानी उस्तै बाणी भन्ने पनि यहाँ मैले लेखेको छु। हामीले जस्तो जस्तो किसिमको खानाहरू खान्छौँ, जस्तै जस्तो हामी बोल्छौँ, जस्तो विचारहरू मनमा लिइरहेछौँ, त्यही कुराहरू हामी व्यक्त गर्छौँ अरे। भने जस्तो जस्तो अन्नहरू जस्तो जस्तो लिने गर्छौँ त्यस्तै किसिमका हाम्रा चाहिँ व्यवहारहरू हुने गर्दछन्। यसरी हामीले एउटा बच्चालाई पनि यहाँभन्दा अगाडिका कक्षाहरूमा पनि सुन्नुभयो यहाँहरूले चाहिँ एउटा मलाई महान आमा देऊ म तिमीलाई, ए मलाई के भनेछ नि, महान आमा देऊ म तिमीलाई असल राष्ट्र दिनेछु भनेर एउटा आमाको राम्रो व्यवहारले चाहिँ बच्चाहरू चाहिँ जे पनि केही पनि असम्भव छैन भन्ने कुरा सोध्छन्। जस्तै हामीले बच्चाहरूलाई त्यो रिसाउने, झगडा गर्ने बच्चाहरूलाई पनि हाम्रो सकारात्मक व्यवहारहरूले चाहिँ उनीहरूमा हुने तनावहरूमा लाई कन्ट्रोल गरेर उनीहरूलाई पनि खुसी बनाउन सक्ने रहेछौँ। त्यस्तै गरी हामी आफै जो वयस्क व्यक्तिहरू छौँ, हामीले पनि आफूमा तनाव आयो भने त्यो तनावलाई लिएर स्ट्रेसमा आउनुभन्दा त्यो तनावलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, तनावले त फाइदा गर्दैन, अब यसलाई व्यवस्थित गर्न के गर्ने भनेर ती तनाव व्यवस्थापनका क्रियाकलापहरूलाई अवलम्बन गर्दै गयौँ भने हामी पक्कै पनि तनावबाट चाहिँ मुक्त रहन सक्दछौँ। यसरी अब यहाँहरूले फोटो देखिसक्नु भएको छ। हाम्रो जुन संसारमा जति पनि भाषाहरू छन्, हामी अब जस्तै हामी नेपाली हौँ, नेपाली भाषा बुझ्छौँ। हाम्रो नेपाली भाषा अन्य मुलुकका व्यक्तिहरूले नबुझ्न सक्छन्, तर हामीले किप स्माइलिङ भन्छौँ होइन, हामी हाँसेको चाहिँ हो यो अनुहार हेरेर यो दुखी छ यो खुसी छ भन्ने चाहिँ हामी बुझ्छौँ अरे। त्यसैले यो सबैले बुझ्ने भाषा एउटा स्माइल रहेछ, यसलाई चाहिँ हामीले सबैले प्रयोग गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ एकदम सहज जीवन बिताउन सक्ने रहेछौँ। त्यस्तै गरी जति गर्दाखेरि पनि अब हामी तनावबाट मुक्त हुन सकेनौँ भने फुलमाया म्याम, जस्तै अब भन्न त भनौँ, जस्तै फणेन्द्र सरले भन्नुभयो नि, अब कुरा त गरिन्छ तर त्यो मनको त्यो जुन विचारहरू छ त्यो चाहिँ हटाउनै सक्दैन, भित्रभित्र तनाव भइरहन्छ भनेर कुरा गर्नुभयो नि त। त्यसरी त्यस्तो किसिमको भइराख्दाखेरि चाहिँ हामीले मनोपरामर्श, मनोविमर्शकर्तासँग सम्पर्कहरू गर्ने, आफ्ना समस्याहरू भन्ने र ती समस्याहरूलाई बिर्स्याउनको लागि समस्याहरू आफै त्यो मनोविमर्शकर्ताले चाहिँ खोज्न सहयोग गर्नुहुन्छ। र आफैले हामी के गर्छौँ त भन्दा त्यो समस्या आयो, त्यो समस्याको समाधान के छ त भनेर हामी खोज्नतिर लाग्छौँ, जसले गर्दाखेरि तनावलाई व्यवस्थापन गर्न सक्दछौँ। र त्यतै गर्दाखेरि पनि हाम्रो तनाव जस्तो भइरहेको छ, मनोविमर्शकर्तासँग पनि भेट्यौँ, काउन्सिलिङको विभिन्न सेसनमा बस्यौँ र पनि हामीलाई चाहिँ परिवर्तन गर्न सकेनौँ, हाम्रा बालबालिकाहरूलाई परिवर्तन गर्न सकेनौँ, आफै पनि परिवर्तन हुन सकेनौँ भने चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि डाक्टरकोमा जाने, परामर्श लिने, मलाई साइकाट्रिस्टहरूमा जान सक्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो बिराम हो कि केही समस्या हो कि रोगको कारणले हो कि तनावका कारणले हो कि के हो, उहाँहरूले पत्ता लगाउनुहुन्छ र सोही अनुसार के गर्नुपर्ने हो, काउन्सिलिङकै माध्यमबाट त्यस्ता समस्याहरू समाधान गर्न सकिन्छ कि एक हप्ता दुई हप्ता औषधि खाएर हुन्छ कि अथवा महिनौ दिनसम्म खानुपर्ने हो कि कस्तो किसिमको कुन स्टेजमा हामी तनावको पनि कुन स्टेजमा पुगेका छौँ, सोही अनुसार उहाँहरूले अब यसरी हामीलाई औषधि दिएर पनि त्यो तनावलाई व्यवस्थापन गर्ने धेरै प्रक्रियाहरू छन्। जति पनि समस्याहरू छन् तर ती समस्याहरूका समाधानका उपायहरू पनि हुँदा रहेछन् भन्दै आज म अन्तिम अन्तिमतिर आइपुगेको छु, किनकि हामी एकछिन अन्तर्क्रियात्मक तरिकाले छलफल सधैँ हामी एकतर्फी भएकोले गर्दा आज चाहिँ हामी सर म्यामहरूसँग केही क्षण 5-10 मिनट हामी अन्तर्क्रियात्मक तरिकाले आफ्ना आफ्ना ठाउँमा आफ्ना विद्यालयहरूमा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, अनुभवहरू आदान प्रदान गरौँ र एक अर्कालाई यहाँहरूले गर्दै आएका क्रियाकलापहरूले मलाई पनि सहयोग मिलोस् भनेर चाहिँ मैले केही समय बचाउने प्रयास गरेकी छु। यहाँहरूका केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ भन्दै अब एकैछिन हामी अन्तर्क्रियात्मक तरिकाले अगाडि बढ्दछौँ। फणिन्द्र सरबाटै पहिले ल्याउँ। सर, जस्तै हामी विद्यालयमा काम गरिरहेका हुन्छौँ, हाम्रा बालबालिकाहरू विभिन्न किसिमका हुन्छन् र त्यो अवस्थामा हामी कसरी अगाडि बढ्दैछौँ त त्यस्ता किसिमका तनावहरू समस्याहरू आयो भने?
अब हाम्रो त यही स्थानीय तरिकाकै छ म्याम। अब तनाव विद्यार्थी मात्रै होइन, कहिले शिक्षक पनि हुन्छन्। हाम्रो एउटा छिमेकी स्कुलमा एकजना सर तनावले चाहिँ नि अहिले 15-20 दिनदेखि हराउनु भएको, भर्खर भेटिएर उहाँ काठमाडौँ सुधार गृहमा पुर्याएको भन्ने खबर आएको छ हेर्नु। अनि विद्यालयमा चाहिँ विभिन्न समुदाय, विभिन्न चाहिँ नि त्यो परिवेशबाट आएका बालबालिकाहरू हुन्छन्। अनि तिनीहरूलाई चाहिँ नि हामी के गर्छौँ भनेदेखि ल तिमीले सिकेनौ, के गरेनौ, के गर्न गर्छौँ, विद्यार्थीलाई त्यसैले पनि तनाव हुने रहेछ कि। ऊ सराउँछ कराउने, ऊ म्याम आउनुहुन्छ कराउनुहुन्छ, अर्कोले कराउँछ हेर्नु त। अनि भनेपछि ऊ तनाव हुने रहेछ। अनि हामी चाहिँ उसको खासमा त्यो पृष्ठभूमि के हो त? उसले बिहान खाना खाएर आएको हो कि होइन त? नेपालमा त चरम गरिबी, तीमाथि म त झन् दूरदराज गाउँमा छु। हामी चाहिँ कोशी प्रदेशका र रामेछापका र फेरि सिन्धुलीका समेत विद्यार्थी पढाउने त्यो सिमाना जस्तोमा छौँ हामी।
एकदमै सर,
त्यहाँ माझी समुदाय छन्, नानी बाबाहरू टिफिनै नभइकन एक दुई पिरियड पढेपछि भाग्न थाल्छन्। के हो त यो भनेपछि उनीहरूको तनाव रहेछ म्याम, खाना नपाउने, बिहान टाइममा खाएको हुँदैन, स्कुल बेला भएपछि उसै हिँड्ने, जाँदा उसै जाने। अब त्यसलाई चाहिँ हामीले बालबालिकाहरूको परामर्शलाई त भएन, त्यसलाई त आवश्यकतै पुरा गर्नु पर्यो भनेपछि समन्वय गरेर गाउँपालिकासँग पनि केही अनुरोध गरेर खाजाको व्यवस्था गर्ने खालको जमर्को गरिरहेछौँ।
एकदमै हो।
अहिले भइसकेको त खासै छैन, त्यस्तो छ। त्यसले गर्दा पनि बच्चा अलि हुन्छ। हामी चाहिँ के भन्छौँ भने अब त्यो बालबालिकाहरूलाई चाहिँ नि पहिला झिकाउन पर्यो स्कुलमा। अब त छ नि त अहिले एजुकेसन फर अल पनि हो, अनि झिकाउन पर्यो, बल्ल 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 झिकाएर ल्यायो, टिकाउन नसकिने।
हजुर सर,
हेर्नु है,
एकदमै सर,
सिकाउन थाल्दा भागिहाल्छ। अनि यो झिकाउने, फेरि सिकाउने, फेरि टिकाउने, र पछि फेरि अब यही हो कम्पिटिसनको बजार, बिकाउने कसरी भन्ने खालका हरेक कुराहरू सोच्दै यो हुन्छ कि त्यो हुन्छ कि, अब कहिले अभिभावकहरूलाई ल्याएर परामर्श गर्ने, तपाईँको बाबु नानी यस्तो छ त्यसलाई अलि दिनुहोस्। कसैले चाहिँ नि अब मोबाइल खेलो भनेर त्यो मोबाइल खोज्ने, मोबाइलै फुटाइदिने खालका अभिभावक पनि हुन्छन् हेर्नु है। अब तिनीहरूलाई पनि त्यसरी चाहिँ होइन, सम्झाएर गर्न पर्यो।
एकदमै सर, एकदम।
यस्तै यस्तै प्रयत्न गर्छौँ म्याम, हामी के गर्नु छ र, प्रयत्न गरिरहने हो। अब कहिले ठिकै राम्रो हुन्छ, कहिले त्यो नहुँदैन, त्यसलाई अझ प्रयत्न गरिरहनु पर्छ। हाम्रो चाहिँ यस्तै यस्तै खालको भइरहन्छ।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्ना अनुभवहरू, आफूले भोग्दै आएका समस्याहरू सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद छ हाम्रो फणेन्द्रनाथ भाटी सरलाई। उहाँसँग धेरै अनुभवहरू पनि छन्, उहाँबाट चाहिँ हामीले धेरै सिक्ने आशा अपेक्षा पनि राखेका छौँ। त्यस्तै गरी हाम्रो कञ्चनपुरबाट जोडिनु भएको छ हाम्रो नरेन्द्र पाण्डे सर, उहाँका अनुभवहरू पनि केही यसो दिन पाए अझ राम्रो हुन्थ्यो। हस्, म्युट छ सर, म्युट अनम्युट गर्नुहोस्।
सम्पूर्ण सर म्यामहरू फेरि पनि नमस्कार। म्युट रहेको अवस्था थियो, अहिले म्युट खोलेपछिको नमस्कार है।
हजुर सर, हजुर नमस्कार।
अनि ठिक छ म्याम, अब हामी विद्यालय क्षेत्र, अब हजुरले स्लाइडमा भनिहाल्नुभयो तनाव नभएको त कुनै प्राणी नै छैन। यो जीव जगतमा जति पनि छन् सजीव वस्तुहरू सबैलाई तनाव भइरहेकै हुन्छ। तैपनि फेरि सबैले आफ्नो पेसामा तनाव त छँदैछ भन्छन्, मलाई बढी छ, तपाईँको पेसा अलिक कम तनाव छ भन्छन्, यताकता त्यो पनि सुनिरहेछौँ हामी। भने हाम्रो पेसामा पनि तनाव त बढी नै छ। अब बालबच्चासँग काम गर्नु छ, दिनमा कोही बच्चाहरू झगडा गर्छन्, त्यहाँनिर तनाव सिर्जना हुन्छ। सर फलानाले त मेरो पछाडि चिमोट काट्यो, के गर्ने हो भन्छ। अब एउटालाई हान्यो भने अर्को रिसाउँछ, तनावै हुन्छ। त्यो सामान्य तनाव त आइरहेको छन्। कहिलेकाहीँ टिचर टु टिचर कन्फ्लिक्ट हुन्छ, त्यो पनि एउटा तनाव हो। कहिले टिचर टु स्टुडेन्ट हुन्छ, त्यो पनि कन्फ्लिक्ट हो। कहिले एसएमसीसँग ठोकिन्छ, त्यहाँ पनि हुन्छ। कहिले पिटिएसँग पनि जान्छ, त्यो पनि तनावै हुन्छ।
हजुर सर,
यता कता अहिले सानतिनो यो हामी पालिकाको कक्षा 8 को रिजल्ट हेर्दाखेरि पनि कहिलेकाहीँ पालिकाबाट पनि दबाब आउँछ, के हो सरहरू तपाईँले यो तलब खाएको ठिक छ, बच्चाहरू त पास भएको छैनन्, के हो त यो रिजल्ट त सुधार्नु पर्यो भन्छन्, त्यो पनि तनावै हुन्छ। बच्चाहरू स्कुल आइदिँदैनन्, तनावै हुन्छ। प्राय बच्चाहरू बोर्डिङतिर आकर्षण बढी भइरहेको हुन्छ, हामी भर्ना अभियानमा बच्चा खोज्दै दौडिनुपर्छ, त्यो पनि एउटा तनाव हो। अरू सेवाग्राहीहरू त कुनै दौडिँदैनन् आफ्नो सेवाग्राही घट्दा। यो एउटा यो शिक्षकले मात्रै गाउँ गाउँ गएर आफ्नो चाहिने कस्टमरहरू खोज्नुपर्ने छ।
हो सर, हजुर।
हरेक क्षेत्रमा तनाव हुन्छ, आफ्नो घर परिस्थिति अनि सबै कुराहरू। फेरि त्यसैमा पनि यो हेड सरहरूलाई त झनै तनाव हुन्छ। हेड सर हुनु भने हेड दुख्नु भन्थ्यो कि एकजना, मैले पनि अनुभव गरेको अलिकति। यो विद्यालयको हेड सरको जिम्मा लिँदा मलाई पनि अलिकति कहिलेकाहीँ एन्जाइटी हुन्थ्यो, राति पनि काम गर्नुपर्ने, कहिले भवनका कार्यक्रमहरू पऱ्यो यताउति भयो भने झनै तनाव भने सुत्नै नसक्ने, राति नै प्लानिङ गर्नुपर्ने, यो कामहरू भोलि निम्त्याउनु पाए ठिक हुन्थ्यो भन्ने तनाव त आइरहेको छैन म्याम।
हजुर सर, धेरै धेरै धन्यवाद सर।
अब तनावको परिस्थिति के हो, मूल जरो कहाँबाट सुरु भएको, यो तनाव मेरो म्यानेजमेन्ट हुने खालको हो कि होइन, अब मैले यसको लागि काउन्सिलर भेट्ने हो कि वा आफैले न्यूनीकरण गर्ने हो भन्ने, अब योग ध्यान स्यान गरेर कसरी हुन्छ, आफ्नो व्यायामहरू गरेर, मर्निङ वाक गरेर, मन मिल्ने साथीसँग कुराहरू सेयर गर्ने, यस्तै हो। अलिअलि तनाव आउँछ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो प्रोफेसनल टाइम र पर्सनल टाइम के हो त्यो चाहिँ छुट्याउनुपर्छ। घरका कुरा अफिसमा लग्ने, अफिसका कुरा घरमा ल्याउने कहिले पनि गर्नु हुँदैन।
एकदमै सर,
यो काम छुट्यायो भने अलिकति हामी तनावमुक्त हुन सक्छौँ। घरमा आएर घरकै काम गर्ने, 10 to 4 भने गेटबाट आएको स्कुलका कुरा स्कुलै छोडिदिने।
अनि हामी घरका कुरा स्कुलमा छोडिदियो भने अलिकति मिनिमाइज हुन्छ कि जस्तो लागेको छ म्याम। अब तनाव हुने हो, तनाव व्यवस्थापन गर्नुपर्छ हामीले।
एकदमै सर। अब तनावलाई हामीले अब केही समस्याहरू आउँछन्, तिनीहरू समस्यालाई एकदमै ठुलो रूपमा लियौँ भने हामीलाई तनाव हुन्छ। यो मेरो जिम्मेवारी हो, मेरो यो कर्तव्य हो भनेर त्यसलाई सहज रूपमा स्वीकारेर, जस्तै कामलाई पनि मनोरञ्जनको रूपमा, जस्तै हामी बच्चाहरूलाई भन्छौँ नि, यो पढ्ने कुराहरू छ त्यसलाई चाहिँ एकदम स्ट्रेस लिएर नपढ, यसलाई जब कुनै लिङ्क बनाएर, सूत्र बनाएर, कथा बनाएर पढ भनेर भनिरहेका हुन्छौँ। त्यस्तै हामीले पनि हाम्रो काम, मेरो यो काम हो, मेरो कर्तव्य हो भन्ने हिसाबले त्यसलाई सहज रूपमा लियौँ भने चाहिँ पक्कै पनि तनावलाई हामीले व्यवस्थापन गर्न सक्ने रहेछौँ। सर, मैले पनि आफूले अनुभव गरेको हजुर, हो, चिन्ता भन्दा पनि त्यसलाई चिन्तन कसरी त्यसलाई कम गर्दै लाने, कसरी सहज बनाउने भनेर हामी शिक्षकले चाहिँ जानुपर्ने रहेछ।
चिन्तन भन्न सक्नु पर्यो अब।
मैले पनि सर यहाँ भनिरहँदाखेरि थोरै आफ्नो अनुभवहरू पनि सेयर गर्न मन लाग्यो। हामी शिक्षकै शिक्षक भएको नाताले गर्दाखेरि जस्तै मेरो ट्विन्स बच्चाहरू जागिर एकदमै धेरै टाढा, म तराईमा जन्मेको मान्छे, पहाड देख्दै नदेखेको, त्यो पहाडको सल्लाहका रुखहरू देख्दा, ती फुल देख्दाखेरि मैले टिप्दै बोक्दै गर्ने कि, तर त्यो सबै त्यो जङ्गलैभरि त्यही हुँदो रहेछ। अचम्म अनौठो जस्तो लाग्थ्यो मलाई त्यो पहाडको दृश्यहरू, ती रुखहरू, ती सल्लाहका फुलहरू। अनि यसरी अब ट्विन्स बच्चा त्यो पहाडमा किन्न केही पनि नपाइने, अनि घरमा छोड्दाखेरि अब यति तनाव हुन्थ्यो कि यति तनाव, अब अरूका बच्चा देख्दाखेरि पनि यहाँ आँसु नै नरोकिने। अनि गयो पानी खान निहुले, स्कुलमा पनि कक्षामा पढायो र यसो पानी खाने निहुले गयो धारामा मुख धोइहालो गर्थेँ कि म प्रत्येकचोटि। तर त्यो झन् स्ट्रेस लिएर त समाधान हुँदो रहेछ। अनि मैले के सोचेँ कि होइन, मलाई मेरो बच्चाहरू एकदम केयरमा छन्, घरमा छन्, मैले यहाँ जति तनाव लिए पनि समस्या समाधान हुँदैन। हिजो यहाँ ल्यायो भने त त्यो मैले बच्चा हेर्ने कि मैले पढाउने कि झन् केही पनि किन्न पनि मैले खुवाउन सक्दिनँ भनेर आफैले आफैलाई चाहिँ त्यो समस्याहरूलाई समाधान कसरी गर्ने त, आफूलाई कसरी बलियो बनाउने भनेर अर्काले भन्दा पनि आफैले आफूलाई बलियो बनायो भने चाहिँ त्यस्तो समाधानहरू। म यो काउन्सिलिङको यो ट्रेनिङहरू काउन्सिलिङको क्षेत्रमा लाग्नुको कारण पनि म त्यही एकदमै त्यो तनाव हुँदाखेरि कसरी आफूलाई व्यवस्थित गर्न सकिन्छ होला भन्ने मलाई एकदम रुचिको विषय पनि थियो। त्यसैले गर्दाखेरि पनि मैले यो काउन्सिलिङमा चाहिँ इन्ट्रेस्ट थियो र यो यतै यही क्षेत्रमा प्रवेश गरेँ। अझै पनि अब हाम्रो बच्चाहरू कति चाहिँ के हुन्छ त भन्दाखेरि गाउँमा चाहिँ एकदमै केही भयो भने अब त्यो जस्तो लाइनमा अब हामी त कन्भर्जन डिसअर्डर भनेर बुझ्छौँ, त्यो सबै जति पनि त्यो उनीहरूको लक्षणहरू देखाउँछन् ठ्याक्कै मिलेको हुन्छ। र त्यो काउन्सिलिङ गर्दै जाँदाखेरि एकदमै सन्चो भएको पनि हामीले धेरै हाम्रै विद्यालयमा पाएका छौँ। र कस्तो कि उनीहरूको त्यो कन्सेप्ट हुन्छ नि, यो लागेको ऊ लागेको यस्तो भयो, मलाई मिन्स हुँदाखेरि छोयो भने यस्तो हुन्छ म्याम भनेर त्यो उनीहरूको त्यो जुन धारणा छ दिमागमा छाप बसेको छ त्यसलाई हटाउन चाहिँ धेरै टाइम लाग्ने। र हामीले एकैचोटि चाहिँ परिवर्तन हुन्छ भनेर जस्तै अघि सरले भन्नुभयो नि तनावहरू त हुन्छ तर त्यसलाई अब गर्नुपर्छ भन्छौँ भनेर भन्छौँ, तर एकैचोटि आजको भोलि चाहिँ परिवर्तन हुन सकिँदैन। र बिस्तारै बिस्तारै त्यसलाई सहज रूपमा लिँदै गयो भने चाहिँ पक्कै पनि सकिँदो रहेछ जस्तो चाहिँ मलाई लाग्छ। आफूले पनि अनुभव गरेको र मैले धेरै बालबालिकाहरू बच्चाहरूको चाहिँ धेरै काउन्सिलिङको सेसनमा पनि बसेँ, त्यसले गर्दाखेरि नै।
पहाड कुन जिल्ला गर्नुभयो म्याम?
कैलाली त कैलाली नै हो सर।
चुरेतिर? ए ठिक ठिक। अब चुरेतिर विकटै छ म्याम, अलिक गाह्रै छ।
एकदमै। अहिले त अब बाटोघाटो गाडी पुगिसकेको छ।
अहिले पनि त्यतै हुनुहुन्छ कि म्याम अब सर्व गरिसक्नुभयो?
हजुर?
अहिले पनि त्यहीँ हुनुहुन्छ कि तल तराईतिर गयो?
होइन, अहिले त एकदमै।